यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनलाई हराउँदै गौरादह नगरपालिकाको प्रमुख र उपप्रमुखमा दुवैमा नेकपा एमालेको विजय। वृद्ध भत्ताको राजनीति उमेर हद घटाएर राज्यलाई कति थपिन्छ आर्थिक व्यवहार, अब 65 वर्षमै वृद्ध भत्ता मिल्ने। देशका 11 उपमहानगर मध्ये 9वटाको मतगणना सकियो। तुलसीपुर र जनकपुर धाममा बाँकी। विजय उत्सव मनाउन सार्वजनिक बिदा। विजय उत्सव मनाउन नवनिर्वाचित अध्यक्षले दिए पालिकाभरि सार्वजनिक बिदा। रौतहटको फतुवा विजयपुरको मतगणनामा धाँधली भएको नेकपा एमाले र माओवादीको आरोप भयो। एकअर्काबीच ठोकाठोक, 5 जना घाइते। काठमाडौँको 70% मत गनियो। बालेन शाहले 18,000 मतको अगाडि। भरतपुरमा रेणु दाहाल जितको नजिक, 10,000 मतको अग्रता। विजय सुवेदीलाई धुलो चटाउँदै रेणु दाहालको अग्रता कायमै। काठमाडौँ महानगरमा बालेन्द्र शाहलाई 18,559 मतको अग्रता। अन्तत बालेन शाहको काठमाडौँमा जित। बजेटपछि मन्त्री परिषद पुनर्गठन, नेकपा यसले पाएका मन्त्रालय घट्ने प्रचण्डको संकेत। प्रचण्ड र प्रधानमन्त्री देउवासँग रुष्ट भएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यस्तो घोषणा। गठबन्धन फुटको सङ्घारमा पक्का। र दम्भ र अहंकारका कारण देशभरबाट सत्ताच्युत भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा। निर्वाचनपछि पहिलो पटक बोली दमदार कुरो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत चितवनको भरतपुरबाट रेणु दाहाल जितको सङ्घारमा पुगेकी छिन्। जगन्नाथ पौडेललाई पछाडि पार्दै रेणु दाहाल अन्तिम चरणमा पुगेकी छिन्। पछिल्लो समयमा रेणु दाहालको अग्रता कायमी रहेपछि उनले पछाडि फर्केर हेर्नु परेन। गठबन्धनबाट उम्मेद्वार बनेकी रेणु दाहालको एकलौटी रूपमा जित हुने पक्का देखिएको छ। उता भने काठमाडौँमा बालेन्द्र शाहले तहल्का मचाएका छन्। बालेन्द्र शाह पनि जितको सङ्घारमा पुगेका छन्। अझै काठमाडौँमा भने केही 50,000 जति मतगणना अझै बाँकी छ, तर चितवनको भने आज साँझसम्म सकिने देखिएको छ। भरतपुरबाट रेणु दाहाल मेयर बन्नेछिन् भने काठमाडौँबाट बालेन शाह मेयर बन्ने पक्का पक्की भएको छ। अन्त देशका कुन कुन ठुला सहरहरूबाट नेकपा एमालेको पत्ता भयो त यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आर्थिक वर्ष 2079-80 को बजेट तथा नीति कार्यक्रम आए लगतै मन्त्री परिषद पुनर्गठन हुने भएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच बजेट र नीति कार्यक्रमबारे पनि छलफल भएको छ, तर मन्त्री परिषद पुनर्गठन तथा चुनावी गठबन्धनको समीक्षा भने हुन बाँकी रहेको एक नेताले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने आइतबार आफ्नै निवास खुमलटारमा एकजना मन्त्रीसहित केही काङ्ग्रेसका नेताहरूसँगको भेटमा बजेट लगतै मन्त्री परिषद हेरफेर हुने बताएका छन्। प्रचण्डलाई भेटेका यस काङ्ग्रेस नेताले उनी चुनावी परिणामबाट सन्तुष्ट छन् र गठबन्धनलाई आगामी संसदीय चुनावसम्म अझै बलियो बनाउने पक्षमा उभिएका छन्। ती नेताले भने प्रचण्डजी विशेष गरी भरतपुरमा रेणु दाहालको जित निश्चित भएपछि गठबन्धन अझ बलियो बनाउनु पर्नेमा देख्नु भएको छ। उहाँले मन्त्री परिषद पुनर्गठनमा नेकपा एकीकृत समाजवादीलाई दिएको 4 मन्त्रालयबाट अब एउटा झिक्ने पक्षमा हुनुहुन्छ। माओवादीले आफ्नो हैसियत अनुसार कम मन्त्रालय पाएको उहाँको भनाइ छ। सरकार गठनका बेला नेकपा एमाले विभाजन गर्नु अनिवार्य रहेको र त्यसका लागि माधव कुमार नेपालको पार्टीलाई हैसियतभन्दा बढी मन्त्रालय दिनुपर्ने बाध्यता रहे पनि अब त्यो आवश्यक नरहेको प्रचण्डले बताएका छन्। प्रचण्डले यसअघि सार्वजनिक रूपमै पनि यो कुरा बताउँदै आएका थिए र माओवादीले हैसियत अनुसारको सरकारमा स्थान नपाएको गुनासो गर्दै आइरहेका थिए। हाल प्रधानमन्त्री सहित काङ्ग्रेसबाट 6 मन्त्री र 1 जना राज्यमन्त्री, त्यस्तै ठूलो दोस्रो दल नेकपा माओवादी केन्द्रबाट 5 जना मन्त्री र 1 राज्यमन्त्री छन् भने नेकपा एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 जना राज्यमन्त्री छन्। अन्तत माधव कुमार नेपाललाई प्रचण्डले धोका दिने देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी देशभरका 11वटा उपमहानगरपालिका मध्ये 9वटा उपमहानगरको मतगणना सकिएको छ। निर्वाचन आयोगका पछिल्लो विवरण अनुसार 9वटा उपमहानगरको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। हेटौडा उपमहानगरपालिकामा प्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 23,075 मत ल्याई विजयी भएकी छिन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार अनन्त प्रसाद पौडेललाई 2167 मतान्तरले पराजित गरेकी छिन्। पराजित अनन्त प्रसाद पौडेल 20,908 मत ल्याएर पराजित भएका हुन्। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेश बानिया 32,593 मतसहित विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेकी उम्मेद्वार सुमित्रा काफ्लेले 23,909 मत ल्याएकी छिन्। दर्शक महानुभाव, त्यसैगरी बुटोलको उपमहानगरपालिकामा प्रमुखमा नेपाली काङ्ग्रेस उम्मेद्वार लेखराज पाण्डे 30,249 मत ल्याएर विजयी भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार बाबुराम भट्टराईलाई 7,531 मतान्तरले पराजित गरेका हुन्। पराजित बाबुराम भट्टराईले 22,718 मत ल्याएका थिए। त्यस्तै उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी उम्मेद्वार सावित्रा देवी अर्याल 25,061 मतसहित विजयी भएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार चिनबहादुर गुरुङले 17,023 मत मात्र ल्याएका छन्। यसैगरी देशका विभिन्न ठूला सहरहरूबाट नेकपा एमालेको क्लिनस्विप भएको छ। दर्शक महानुभाव, त्यसैगरी रौतहटको फतुवा विजयपुर नगरपालिकामा खसेको मतभन्दा 41वटा मत बढी फेला परेको छ। बढी मतपत्र फेला परेको र पुनः मतदानको माग गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मतगणना स्थल बाहिर विरोध प्रदर्शन गरिरहेका छन्। सो नगरपालिकाका प्रमुख निर्वाचन अधिकृत नारायण प्रसाद वाग्लेले फतुवा विजयपुर नगरपालिकाको वडा नम्बर 3 को मेवा गाउँको बुथमा मतदान अधिकृतले पठाएको तथ्याङ्कभन्दा 41वटा बढी मतपत्र फेला परेको छ। निर्वाचन आयोगले बाक्सामा खसेको मतलाई सदर मानेर गणना जारी राख्न निर्देशन दिएकाले आफूले मतगणना जारी राखेको निर्वाचन अधिकृत वाग्लेको भनाइ छ। नेकपा माओवादीका मेयरका उम्मेद्वार अजय तिमिल्सिनाले नेपाली काङ्ग्रेसले सेटिङमा धाँधली गरेको आरोप लगाएका छन्। नेकपा एमालेका मेयरका उम्मेद्वार विजय यादवले नेपाली काङ्ग्रेसले स्थानीय प्रहरी प्रशासनको आडमा धाँधली गरेको र मेवा गाउँमा पुनः मतदान गर्नुपर्ने माग राखेका छन्। पुनः मतदानको माग गर्दै एमाले र माओवादीका मतगणना स्थलमा रहेका प्रतिनिधिहरू निस्केको माओवादी मेयरका उपमेयर उम्मेद्वार तिमिल सेनाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाको 70% मतगणना सकिएको छ। 30% मतगणना बाँकी रहँदा मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 18,559 मतको अग्रता कायम राखेका छन्। 1,34,087 मत गन्दा बालेन शाहले 45,982 मत प्राप्त गरेका छन्। उनलाई पछाइरहेकी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 27,423 मत प्राप्त गरेकी छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 26,454 मत प्राप्त गरेका छन्। अहिले वडा नम्बर 9, 10, 13, 14, 15, 20, 21, 22 र 26 नम्बरको मतगणना जारी छ। उपमेयरमा भने नेकपा एमालेकी सुनिता डङ्गोलको अग्रता कायम रहेको छ। उनको जित लगभग सुनिश्चित दिएको छ। त्यसैगरी बालेन शाहको जित पनि सुनिश्चित नै देखिएको छ। बडो फुटनी गर्ने केशव स्थापित भने तेस्रो स्थानमा थन्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट प्रमुख पदमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 44,305 मत ल्याएर अग्रस्थान कायम राखेकी छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 34,179 मत ल्याएर पछाइरहेका छन्। दाहाल र सुवेदीको मतान्तर 10,126 रहेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,515 मत पाएका छन्। यसैगरी उपप्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले राप्रपाकै उम्मेद्वार हिमला गुरुङभन्दा 18,422 मत ल्याएर मत अन्तरले अगाडि छन्। चित्रसेनको मत 45,468 र हिमलाको मत 27,046 रहेको छ। चितवनको भरतपुरमा पनि गठबन्धनकै उम्मेद्वार रेणु दाहाल र चित्रसेन अधिकारीले जित्ने लगभग पक्कापक्की भएको छ। आज नै मतगणना सकिने अनुमान गरिएको छ।